समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
चालेर नेपाली नेपालीलाई बजाएर तछाड मछाड गरेर मैले गरेको तैँले गरेको, तैँले यसरी गरिस् मैले यसरी गरेँ, म हात झिक्दिन्छु म गर्दिनँ, अब तैँ मात्रै गर होइन, अब म चाहिँ नि भ्याली छोडेर हिँडेँ है, अब चाहिँ यो एउटा भनौँ न। तर यो कुहिएका लास, यो कुहिएका किरा परेका लास, डुङडुङ लास म यसरी किरा सोर्छु, किनकि आत्माले गरेको काम हो, आफू खुसी भएर गर्नुपर्छ, अरूलाई खुसी पार्नको लागि गर्ने होइन भन्छु म, होइन।
मन कमलो भएको मान्छे होइन, उहाँले नाम लिनु भएको छैन, मैले चाहिँ नाम लिएको थिएँ शिशिर भण्डारीजीको होइन। हेर्नुहोस्, मूल्याङ्कन गर्नुहोस्, मेरो नेपालमा कति बेवारिसे मान्छेहरू छन्, खोज्नुहोस् अझ, कति खाना नपाउने र एक छाक खानाको लागि
खोज्नुहोस् हजुर। सम्म अब आज कुन व्यवहारिसीकोमा जाने, कहाँ छन् व्यवहारिसी, आज कसलाई प्रथम प्राथमिकता दिने, कहाँबाट लास लिएर आउने होइन।
बेवारिसे सबहरू कहाँ भयो होला, उनीहरूलाई दाह संस्कार गरिदिन पाए उनीहरूको आत्माले शान्ति पाउँथ्यो, मुक्ति।
हुन्छ होला, मैले कुनै कुरा चुकाएँ होला, मैले कुनै कुरा बिगारेँ पनि होला, मलाई गाली गर्नुहोस्, तर यति राम्रो काम गर्नुभयो, मैले बारम्बार भन्छु कि यति राम्रो काम गर्नुभएको छ भने उहाँलाई गाली किन गर्नुहुन्छ के?
उठ्ने बित्तिकै हिजो मैले हालेको भिडियोमा कहाँ कहाँबाट कस्तो कस्तो कमेन्ट आए, कहाँ कहाँबाट कति विशेष आर्थिक सहयोग आए, सधैँभरि पैसै उठाएर 5 मिनटको फरकमा म त्यो के अरे म्यासेज लेख्ने सरलाई भन्न चाहन्छु, एउटा बेसारा छ हजुर भनेर तपाईँ जस्तो मिडियालाई बोलाएर चाहिँ हेरौँ न आँखाबाट चाहिँ चस्मा यसो फुकाल्दा यसो आँसु हारेर होइन। म प्रहरी प्रशासनमा गएँ किनकि प्रहरीको दायित्व, म अस्पतालसम्म गएँ, त्यो एउटा बेसहारा कोही नभएको व्यक्तिलाई उपचार गर्नु अस्पतालको दायित्व, कर्तव्य हो, धर्म हो। विषय भनेको चाहिँ नि उसलाई टेक केयर गर्ने मान्छे पनि कोही पनि छैन होइन, उसलाई संरक्षण गरिदिने मान्छे पनि कोही पनि छैन।
छैन,
इभन पानी अन्तिम अवस्थामा कतै अलपत्र परेर बसेको छ, ल मैले जिम्मेवारी ल्याएको छु उसको होइन, जिम्मेवारी मेरो हो, अब चाहिँ नि यसलाई चाहिँ नि अब चाहिँ बिचरा आफ्नो गाउँ फर्किन चाहन्छ। ए बाबा त्यत्रो मिडिया चलाएर बस्नुहुन्छ यार, 1-2 लाख रुपियाँको कमी होला उहाँलाई होइन, कमी होला त।
छैन।
इमोसनल ब्ल्याकमेल गरेर त्यो चस्मा बोकालेर आँखाबाट यसो आँसु झारेर चाहिँ नि मैले जिम्मा लिएँ भनेर भन्दैमा अनि अरू चाहिँ हाम्रो चाहिँ नेपाली दाजुभाइको पसिनाको आँसु लाग्छ। पनि अमेरिकन कुनै पनि ब्रिटेनका नागरिक अथवा कुनै पनि त्यो हेरौँ न सेतो छाला भएको र खैरो कपाल भएको भनेपछि हामीले त खै त होइन, उहाँ त हाम्रो लास्ट जसले त्यो चाहिँ नि मलाई म्यासेज गर्नुभयो, जे गर्नुभयो उहाँलाई पनि हाम्रो कामहरू थाहा छ, सबै प्रायः जसो मिडियालाई थाहा छ।
म अहिले यति कुराहरू बोलेँ, मेरो दिमागले जति भए त्योभन्दा बोलेँ, यसमा मैले केही त्रुटि पनि गरेछु, कुनै राम्रो कुराहरू पनि गरेछु होला, त्यो आफ्नो ठाउँमा छ, नराम्रो बोलेको छु क्षमा गर्नु होला। पनि भिडियो बनाउँछ, खोइ सहयोग गरेको कहिले पनि देख्दिनँ भन्नुहुन्छ के। तर सहयोग मैले पैसाको रूपबाट सहयोग कहिले पनि गर्दिनँ कि पैसाले मान्छेलाई आफ्नो मात्रै बनाउने हो, सम्बन्ध नजिक कहिले पनि हुँदैन पैसाबाट, यो भन्छु कि मैले।
त्यो अवस्थामा चाहिँ नि अब यो हानथाप गरेर चाहिँ नि किनकि जुन काम पनि गर्नुहोस् मनदेखि नै गर्नुहोस्, आफू खुसी भएर गर्नुहोस्, अरूलाई खुसी पार्न नगर्नुहोस्। हामीले कहाँ गएर के नै बोलेको थियौँ र होइन, हामीलाई न कसैलाई खसाल्नु छ, न कसैलाई उठाउनु छ, न कसैलाई यो भनिदिनु छ। हामीले आफ्नो एउटा आफ्नो कर्म गरौँ होइन, जे सकिन्छ जसरी सकिन्छ एउटा आफ्नो कर्म गरौँ भनेर हिँडिरहेको हो हामीले होइन।
त्यसरी म्यासेज पठाउनु भनेको त एकदमै चित्त दुखाइको कुरा हो क्या, किनकि यसरी एउटा कसैले आँट, कसैले साहसै गर्न नसकेको काम जुन विनयजङ बस्नेतले आफ्नो आँट साहस लिएर गर्नुभएको छ, त्यो फिलिपको बारेमा, फिलिपको पछि लागिराख्नु भएको छ, जसरी चर्चामा आइरहेको छ धेरै व्यक्तिहरू होइन। एकचोटि आफ्नो नेपालभित्रको बेवारिसीहरूलाई एकचोटि निहाल्नुहोस्।
होइन। आफू 25,000 पनि घडी लाउने होइन, 3 लाख पर्ने क्यामेरा बोक्ने, 4,000 पर्ने चस्मा लाउने होइन, 4200 पर्ने प्यान्ट लाउने, 18,000 पर्ने जुत्ता लाउने, do you have meal, how are you hair Philip होइन भनेर भन्न सक्ने क्षमता हुनु पर्यो।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा अर्को श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट। देखिसक्नु भएको छ फ्रेममा को हुनुहुन्छ भनेर, विनयजङ बस्नेत र पवित्राजी हुनुहुन्छ। एक्सन फर सोसल चेन्ज, जसले चाहिँ व्यवहारिसे भएर मर्न नपरोस् कसैले पनि भनेर एउटा अभियान लिएर उठ्नु भएको छ र धेरै व्यवहारिसे लासलाई पशुपतिमा ल्याएर दाह संस्कार पनि गर्नुभएको छ, पुण्यको काम गर्नुभएको छ। म दुवैजनालाई स्वागत गर्छु, के कसरी अगाडि बढ्दै हुनुहुन्छ, दुवैजनालाई स्वागत छ टाइम्स खबर नेपालमा।
धेरै धेरै धन्यवाद।
नमस्ते, धन्यवाद धेरै धेरै।
सन्चै हुनुहुन्छ दाइ?
ठिकै छु, यही हो। अब सधैँभरि बिहानदेखि बेलुकासम्म 4 वर्ष भयो, 5 वर्ष भइसक्यो होला होइन। सन्चै बिसन्चै भन्दाखेरि पनि अब बिहानदेखि बेलुकासम्म अब आज कुन व्यवहारिसीकोमा जाने, कहाँ छन् व्यवहारिसी, आज कसलाई प्रथम प्राथमिकता दिने, कहाँबाट लास लिएर आउने होइन, लास लिएर आउनुको लागि आर्थिक कहाँबाट जो गर्ने होइन भन्ने खालका कुराहरूले नै
बढी चलिराखेको छ दिन,
दिन चलिरहेको पनि राखेको छ। अब यसमै खुसी पनि लाग्छ, फेरि।
खुसी पनि लाग्छ। पवित्राजी, कसरी चल्दैछ तपाईँको दिन अहिले?
हाम्रो पनि सरले भने जस्तै कहाँ बेवारिसे सबहरू कहाँ भयो होला, उनीहरूलाई दाह संस्कार गरिदिन पाए उनीहरूको आत्माले शान्ति पाउँथ्यो, मुक्ति पाउँथ्यो भन्ने लाग्छ। र त्यही कहाँ कहाँ बेवारिसी मान्छेहरू छन् तिनलाई हामीले केही हेल्प सहयोग गर्न सकिन्छ कि भनेर नै हामी दौडिरहेका नै हुन्छौँ यही काममा नै।
व्यवहारिसीको कुरो निकाल्दाखेरि अहिले फेरि एकजना फिलिपिन्स नागरिक व्यवहारिसे भनेर जुन चाहिँ एकअर्काप्रति औँला उठिरहेको छ कि दाइ, खासमा व्यवहारिसे भनेको त आज हामीले यो भर्खरै दाह संस्कार गऱ्यौँ नि, यो लासलाई भनिन्छ खासमा व्यवहारिसे भनेर।
हो नि, यो व्यवहार
उहाँलाई व्यवहारिसे कसरी भन्ने? ठिक छ, उहाँको देशबाट अर्कै देशमा आएर अलपत्र पर्नु, अलपत्र भन्न मिल्छ, बरु व्यवहारिसे भन्न मिल्दैन, हो कि होइन भन्नुहोस् त?
व्यवहारिसे भनेको चाहिँ नि उसलाई टेक केयर गर्ने मान्छे पनि कोही पनि छैन होइन, उसलाई संरक्षण गरिदिने मान्छे पनि कोही पनि छैन।
छैन।
इभन पानी अन्तिम अवस्थामा कतै अलपत्र परेर बसेको छ, ए तैँले के खाइस् त भनेर सोधिदिने मान्छे पनि कोही पनि छैन होइन। पानी खान मन लाग्यो होला पानी खान्छस् भनेर भनिदिने मान्छे पनि कोही पनि छैन। त्यो चाहिँ नि नितान्त व्यवहारिसे भने त्यो व्यक्ति हो है।
त्यो व्यक्ति
र त्यस्ता खालका व्यक्तिहरूलाई हामीले 4 वर्षभन्दा पनि धेरै भइसक्यो होइन। प्रत्येक दिन जसरी तपाईँहरू चाहिँ भनौँ न के अरे चाहिँ मिडियाहरू बिहान उठ्ने बित्तिकै आज फलानु ठाउँको इन्टरभ्यू गर्नुपर्छ, आज फलानु खालको चाहिँ न्युज बनाउनुपर्छ, आज यो गर्नुपर्छ भनेर जसरी चाहिँ एउटा आफ्नो दिनचर्यामा आफ्नो चाहिँ एउटा कर्मअनुसार लागिरहनु भएको छ, तपाईँहरूको कर्म यो सही छ र हाम्रो कर्म भनेको त्यही भनेको छ। प्रत्येक दिन बिहान कति अस्पतालबाट फोन आइरहेको हुन्छन्, प्रहरी प्रशासनतिरबाट फोन आइरहेको हुन्छन्, स्थानीय व्यक्तिहरूबाट फोन आइरहेको हुन्छन् होइन, सम्बन्धित निकायतिरबाट फोन आइरहेको हुन्छन्, यहाँ अलपत्र छ अरे, यस्तो छ अरे, व्यवहारिक लास, यो अहिले लिएर आएको लास पनि भक्तपुर अस्पतालमा 5-10 दिन भइसकेको थियो, गनाएर फोक्सो एकातिर, आन्द्रा एकातिर, भुँडी एकातिर होइन, त्यो लास त्यस्तो। अब यस्ता खालका लासहरू हामी 5-7 दिन, 5-7 दिन, 8-10 दिन, 10-15 दिनको फरकमा हामी 2-5 वटा सामूहिक दाह संस्कार गर्छौँ र त्यस्ता खालको लासहरू हुन नपरोस्, कोही पनि त्यसरी कुहिन नपरोस् भनेर ती बेसहारा र व्यवहारिसेहरूलाई हामी चाहिँ नि भनौँ न एउटा आश्रममा ल्याएर हुन्छ अथवा उनीहरूलाई प्राथमिक उपचार अस्पतालमा गरिदिने। अहिले पनि छन् हामीसँग उपचार गराउनु, अहिले पनि पाटन अस्पतालमा छन्, अहिले पनि के अरे वीर अस्पतालमै छन् होइन। हामीले भैरवा बुटोलसम्म झापासम्म पुगेर चाहिँ बेसहारा व्यवहारिसेको लागि चाहिँ हामीले काम गरिरहेको छौँ होइन। तर हाम्रो नित्य कर्म भनेको बिहानदेखि बेलुकासम्म त्यही बेसहारा, त्यस्तै खालका बेसहारा के अरे व्यवहारिसेहरू। तर अलप के लाग्छ भनेदेखि हामीले आजसम्म कुनै पनि विदेशी, कुनै पनि अमेरिकन, कुनै पनि ब्रिटेनका नागरिक अथवा कुनै पनि त्यो भनौँ न सेतो छाला भएको र खैरो कपाल भएको के अरे व्यवहारिसेहरूलाई अस्ति एकछिन त्यहाँ उ गर्न पायौँ होइन। तर त्यसमा पनि अब जाने बित्तिकै धेरै अब अरू पनि आइदिनु भयो होइन, यताउति सबैले गरेपछि, किनकि हामीलाई खुसी पनि के लाग्यो भनेदेखि एउटा बेसहाराले अब सहारा पाएको छ होइन। जसले ल्याएर अस्पतालमा राखिदिनु भयो उपचारको लागि उहाँलाई thank you very much हामीले भन्दै पनि आएका छौँ होइन, किनकि उपचार पायो, एकदम खुसी लागेको छ। त्यसपछि अब अस्पतालमा ल्याइसकेपछि गर्नुपर्ने पाउनुपर्ने सहारा अहिले पनि 5-7 जना त्यहाँ कुरेर बसिरहनु भएको छ, बाहिर त्यत्तिकै हुनुहुन्छ नर्विक अस्पतालमा, के भइरहेछ भनेर बुझ्नेहरू बाहिर मिडियाबाट अथवा बाहिर फोनबाट के अरे बुझ्नेहरू त्यत्तिकै हुनुहुन्छ होला होइन। देश विदेशमा सबै उ गर्नु भएको छ। हामी नेपाली भएर कति नेपालीहरू बोर्डर बोर्डरमा ठाउँ ठाउँमा बाटो बाटोमा मैले भने नि 5-5 मिनट अलिकति पर गयो भने 5 मिनटको अन्दरमा 5 जना बेसहारा व्यवहारिसीहरू जसको कोही पनि छैन, नेपाली हुन्। कुनै जमानामा नेपालकै लागि हामी भनौँ न हाम्रै समाजको लागि कुनै एउटा योगदान गर्न सक्ने थियो होला नि तिनीहरू होइन। आज उनीहरू चाहिँ एउटा घर भत्कियो होला, भैँचालोपछि धेरै व्यवहारिसे भए होइन, कोही पनि भएन, नितान्त व्यवहारिसे भए। त्यस्ता खालका बेसहाराहरूको काम गर्न पाएका छौँ, तिनीहरूलाई थोरै भए पनि हँसाउन पाएका छौँ र हाम्रो नित्य कर्म चाहिँ यसमै छ। अब त्यो चाहिँ नि त्यही हो, हामीले चाहिँ त्यस्ता खालका व्यवहारिसे जुन फिलिप जस्तो एउटा विदेशीको चाहिँ नि के अरे चाहिँ बेसहाराहरूको चाहिँ नि आजसम्म हामीले भनौँ न त्यसरी बाटोमा भेटेनन् पनि होइन। र विदेशी भन्ने बित्तिकै अब त्यस्ता खालकै हो भनौँ न। अहिले मिडियामा जसरी त छाड म छाड, मैले गरेको तैँले गरेको उसले गरेको होइन, तँ गर हामी गर्दैनौँ, हामी गर तँ गर्दैनौँ, हामी हात झिकिदिन्छौँ। जो सामाजिक काममा वाद विवाद किन, यति मात्रै कुरा हो होइन। सामाजिक काम भनेको यसमा चाहिँ तैँले गरिस् मैले गरिस् भनेर होइन, यसमा चाहिँ नि तछाड मछाड गर्ने होइन। यो अझ सिधै भन्नुपर्दाखेरि चाहिँ नि यो चाहिँ नि भनौँ न यो हानथाप गरेर गर्ने चिज होइन। सामाजिक काम सबैले गर्नुपर्छ होइन, सबै मान्छे भइसकेपछि सामाजिक कर्म गर्नुपर्छ र हानथाप गरेर चाहिँ नि मैले गर्छु, मैले गरे राम्रो, मैले गर्न पाए हुन्थ्यो, मैले यसरी गर्न पाए हुन्थ्यो, यो गर्न पाए हुन्थ्यो होइन नि त होइन। जसरी भइरहेको छ क्रिस्टिना बहिनीले हेरिरहेकी छिन्, ठिकै छ, टिम बनाएको छ होइन, त्यहाँ सबैतिर भइरहेको छ। अस्पतालको चाहिँ भनौँ न अब नर्विकमा हुनुहुन्छ, नर्विकमा अलिकति खर्च लाग्ला होइन, किनकि हामीले पनि पाटन अस्पताल, वीर अस्पताल, भैरवाको, बुटोलको, लुम्बिनी अञ्चल अस्पताल, धेरै अस्पतालतिर हाम्रा व्यापारीहरूको उपचार गराएर भएर कुर्न बस्थ्यौँ। हाम्रो चाहिँ पवित्र हामी होइन पाटन अस्पतालमा हामी महिनौसम्म बिरामी राखेका छौँ, वीरमै हामीले अपरेसन गराएका छौँ कति बिरामीहरूको। त्यस्तो अपरेसन गराएको चार्ज चाहिँ लाग्यो क्या त्यो बेलामा होइन। यिनले आफ्नो सुनको सिक्री बन्दकी राखेर पनि गराएकी हुन्। हामीले चाहिँ त्यो बेलाको एउटा मिना दिदी यहीँ पशुपतिबाट लगेको होइन।
त्यो दिदीलाई चाहिँ हामीले त्यसरी एउटा बेसहारा के अरे चाहिँ त्यो अवस्थामा त्यस्ता खालका धेरै उदाहरणहरू छन्। भनेपछि अब त्यो अवस्थामा चाहिँ नि अब यो हानथाप गरेर चाहिँ नि, किनकि जुन काम पनि गर्नुहोस् मनदेखि नै गर्नुहोस्, आफू खुसी भएर गर्नुहोस्, अरूलाई खुसी पार्न नगर्नुहोस्, म त्यही भन्छु।
म त्यो भन्छु भन्नुभयो दाइले, धेरै राम्रो कुरो गर्नुभयो। म यसमा एउटा सानो कुरो के जोड्न चाहन्छु, मैले योभन्दा 2 दिन अगाडिको दाइको इन्टरभ्यूमा दाइले चित्त नबुझेका कुरा, दाइलाई आएका फोन म्यासेजका कुरा गर्दाखेरि चाहिँ हाम्रो त्यो भिडियोमा समथिङ 1200 नै 200 कमेन्ट आएको छ, 200 जनाले कमेन्ट गर्नुभएको छ। भगवान् स्वरूप हाम्रो दर्शकहरूले 200वटा कमेन्ट गर्नुभएको छ। तर त्यो 200वटा कमेन्टमा मलाई चित्त नबुझेको कुरा एउटा कुरो के छ भन्दा 5-7 जनाले के भन्नुभएको छ, नराम्रोसँग गाली गर्नुभएको छ कि ए बाबा उहाँ गाली गर्ने मान्छे हो, ठिक छ, मलाई गाली गर्न सक्नुहुन्छ होला, मैले कुनै कुरा चुकाएँ होला, मैले कुनै कुरा बिगारेँ पनि होला, मलाई गाली गर्नुहोस्, तर यति राम्रो काम गर्नुभयो, मैले बारम्बार भन्छु कि यति राम्रो काम गर्नुभएको छ भने उहाँलाई गाली किन गर्नुहुन्छ के? भएको कुरो चित्त नबुझेको कुरो लेख्नुहोस् तर गाली नगर्नुहोस् के, गाली किन गर्नुहुन्छ? यदि बाबा मैले भन्दैछु त, जो कि हामी मिडियाकर्मीले बिहान उठिसकेपछि आज कुन ठाउँमा गएर कसको भिडियो बनाएर पैसा कति कमाउने भनेर सोध्छौँ कि, रियालिटी कुरो हो यो। मैले पनि बिहान जान्छु, अहिले पनि दाइसँग म इन्टरभ्यू लिँदैछु, यो इन्टरभ्यू भ्युज गयो भने मैले पनि पैसा कमाउँछु दाइ। तर उहाँको काम के हुन्छ, बिहान उठ्ने बित्तिकै के सोच्नुहुन्छ, आज कुन हस्पिटलमा व्यवहारिक छ त, त्यो लासलाई मैले कसरी लगेर दाह संस्कार गर्ने, अनि त्यो खर्च कहाँबाट जुटाउने, मेरो मोबाइल लिस्टमा अहिलेसम्म मैले नमागेको साथी, पैसा नमागेको साथी को छ, म कोसँग गुहार गरौँ त्यो 2000 रुपियाँ 4000 रुपियाँको लागि भनेर सोच्नुहुन्छ। यो सुन्दा पवित्राजी, मैले दाइलाई भन्दा पवित्राजीलाई सोधेँ, यति धेरै कुराहरू फेस गर्दा कस्तो लाग्छ तपाईँलाई, रियालिटी कुरोमा भन्नुहोस्।
यति धेरै कुराहरू आइरहँदाखेरि मलाई चाहिँ एकदमै दुःख लाग्छ, मन दुख्छ पनि होइन। र हामीले विगत 4 वर्षदेखि नै यिनै बेवारिसे लासहरू कुहिन नपरोस् भनेर अहिले के अरे सबैले भन्ने गर्छ नि लास एकदमै कुहिएको छ भनेर सबैजना मुख छोपेर होइन गन्ध गरेर हिँडिराख्नु भएको छ नि, यो लास किन कुहिन्छन् त होइन, किन कुहिन्छन् भन्ने अर्थमा म भन्न चाहन्छु कि लास किन कुहिएको भन्दाखेरि आर्थिकै कारणले कुहिएको हो लास। किनकि हामीलाई पनि लास कुहिन नदिउँ, यसलाई सजिलै यसरी राम्रो चिजलाई नै लगेर सद्गत गरौँ भन्ने हाम्रो पनि त मनमा लाग्छ नि होइन। तर आर्थिकै कारणले गर्दाखेरि ती लासहरू कुहिन्छन् बिचरा होइन। र तर पनि कुहिएको लास भए पनि उनीहरूले दागबत्ती पाउनुपर्छ भनेर हामीले पशुपतिसम्म ल्याएर उहाँको दाह संस्कार पनि गर्छौँ। र हामीले पनि त पैसा उठाउनु भयो त बेवारिसे लास जलाउनुको लागि पैसा चाहियो हजुर भन्यो भए त पैसा टन्नै आउँथ्यो होला नि। हामी कहिले पनि पैसा कसैसँग पनि हामीले बेवारिसे लास जलाउँदैछ हजुर हामीलाई पैसा दिनुहोस् भनेर हामीले आजसम्म पैसा उठाएको पनि छैन। यो कुरा सबैजनालाई थाहा छ होइन, बुझ्नु भए पनि हुन्छ। तर एउटा विदेशी नागरिकको कुरा गर्नुभयो होइन, र पछिल्लो समय धेरै विवाद पनि चलिरहेछ अहिले र मिडियामा निकै चर्चामा पनि आइरहेछ फिलिप ब्रिटिस नागरिकको बारेमा। र जसरी हामी उहाँलाई एउटा साधारण हिसाबले हेर्न गएका थियौँ, सर र म, विनय सर र म होइन, ओहो सबैजनाले हामीलाई फोन पनि गर्नुभयो, ओहो तपाईँहरू पुग्नुपर्छ त्यहाँ, बेवारिसी के अरे ती विदेशी नागरिक छन् जानु न भनेर भन्नुभयो। हामी अस्पतालको डाइरेक्टर साहबले नै हामीलाई कल गर्नुभएको थियो।
अस्पतालबाटै फोन आएको डाक्टर साहबको।
हामी गयौँ, एउटा हामी त साधारण हिसाबले के रहेछ कस्तो रहेछ, नभए डाक्टर साहबसँगै कुरा गरेर उहाँको राम्रो उपचार गरौँ भनेर हामी गएका थियौँ होइन। त्यहाँ जाँदाखेरि कोही पनि थिएन, ती बेवारिसे लडिरहनु भएको थियो होइन, त्यहाँ माथि थियो। अनि हामी गएर हेऱ्यौँ र सरले कुरा गर्नुभयो होइन। कुरा गर्दाखेरि म नेपालमै बस्न चाहन्छु, मेरो कोही पनि छैन भन्ने कुराहरू पनि गर्नुभयो होइन। राम्रो कुरा, खुसी हुनुभयो एकदमै होइन, मनदेखि खुसी हुनुभयो। अनि उहाँसँग हामीले राम्रो कुराकानी पनि गऱ्यौँ। त्यसपछि चाहिँ अब उहाँलाई डक्टरहरूसँग कुरा गर्दाखेरि चाहिँ केएमसी लानुपर्ने भयो भनेर पनि कुरा गर्नुभयो होइन। अनि त्यसपछि सरले केएमसी पनि लानुभयो, त्यहाँबाट फेरि नर्भिक पुग्नु भएछ। अनि त्यसपछि बाहिर कुरा यसरी मिडियामा आएछ कि हामीलाई त पत्तै थिएन कि, अनि हामी अचम्ममा पऱ्यौँ कि यो तछाड मछाड यो के का लागि आखिर एउटा बेसहाराले एउटा उपचार पाउनुपर्ने हो नि त। हामी त त्यसमै दौडिरहौँ, हामीलाई त पैसाको मतलब नै भएन। कोही पैसा उठाउनुतर्फ लागेछन् र कसैले म्यासेज पठाएछन् हामीलाई त होइन, बिचरा विनय सरलाई म्यासेज पठाउनु भएछ हामी यो अभियानबाट हात निकाल्दैछौँ, अब तपाईँ नै गर्नुहोस् भनेर। यो के को लागि किन गर्नुभएको यो?
होइन, त्यो म म्यासेज लेख्ने मान्छेलाई चाहिँ सिधै भन्न चाहन्छु, जसले लेख्नुभयो सञ्चारकर्मी हुनुहुन्छ होला, कुनै पेसामा हुनुहुन्छ होला, तपाईँको पेसा बिहान उठेदेखि मैले कहाँ कहाँ के के गर्नुपर्छ, आज कुनसँग इन्टरभ्यू लिने, केसँग गर्ने, कहाँ गएर बोल्ने, कसको कति पैसा आयो, कसलाई लिएर पैसा बाँड्ने, कहाँ लिएर पैसा दिने होइन, कति पैसा आफूले चलाउने, कति पैसा लिएर चाहिँ दिएको जस्तो गर्ने, कति पैसा लिएर दिने नै हो। राम्रो काम गरिरहनु भएको छ, ठिक छ, एकदम एकदम खुसी लागेको छ होइन। तर उहाँको काम एउटा सञ्चारकर्मीको काम बिहान उठेदेखि आज कसको इन्टरभ्यू लिने, आज के गर्ने, आज कुन के अरे चाहिँ नि भिडियोलाई, म पनि 19 वर्ष भयो सञ्चार क्षेत्रमै लागेको व्यक्ति हुँ र सञ्चार क्षेत्रमा कसरी काम गरिन्छ, के गरिन्छ, कसरी गरिन्छ र के हुनुपर्छ भन्ने कुरो मलाई थाहा छ।
के को लागि गरिन्छ हो?
साँच्चीकै थाहा छ होइन, म पनि त्योबाट चाहिँ अनभिज्ञ व्यक्ति होइन होइन। तैपनि एउटा चाहिँ एउटा भनौँ न एउटा चाहिँ भनौँ न एउटा युट्युब भिडियो अथवा चाहिँ कुनै एउटा चाहिँ मिडिया छ भनेदेखि बिहान उठेपछि उहाँको कर्म के होला, बिहान उठ्ने बित्तिकै हिजो मैले हालेको भिडियोमा कहाँ कहाँबाट कस्तो कस्तो कमेन्ट आए, कहाँ कहाँबाट कति विशेष आर्थिक सहयोग आए, सधैँभरि पैसै उठाएर 5 मिनटको फरकमा म त्यो के अरे म्यासेज लेख्ने सरलाई भन्न चाहन्छु, 5-5 मिनटको फरकमा 5-5 जना नेपाली व्यापारीहरू छन्, नेपाली व्यापारीहरू, मैले विदेशी व्यापारीहरू भनेर चाहिँ त्यो कुनै एउटा डोमिनेट पाराले भन्न खोजेँ होइन। हाम्रो लागि सब प्रत्येक मानव एकै मानव हुन्, सबै एउटा मानव हुन् होइन। तर चाहिँ नि आज चाहिँ नि भनौँ न उहाँले चाहिँ नि उहाँको चाहिँ एउटा कर्म होला कि बिहान उठ्ने बित्तिकै उहाँले आज यो भिडियो हाल्ने, यो भिडियोबाट यति पैसा आएको छ, यो युट्युबबाट यति पैसा हुँदैछ, यसरी सहयोग आएको छ, आज यहाँ लगेर दिने सहयोग र भोलि चाहिँ नि अब यो भनौँ न अब आज दिउँसो चाहिँ यो इन्टरभ्यू लिने, यहाँ यहाँ जाने होइन, यो त्यो हात नभएको मान्छे त्यहाँ छन्, खुट्टा नभएको मान्छे यतातिर छन् होइन, तिनीहरूलाई ए अरूलाई इन्टरभ्यू नदे है, फेरि हामीले इन्टरभ्यू ल्याए मान्छे अरूलाई इन्टरभ्यू दिनु हुँदैन पनि भन्नुहुन्छ अरे होइन। यस्तो कुराहरू पछिल्लो मैले त को को हुनुहुँदो रहेछ त उहाँ भनेर मैले पनि त चासो लाग्यो। उहाँले मेरो बारेमा बुझ्न खोज्नुभयो भनेदेखि मैले पनि उहाँको बारेमा बुझ्छु अब होइन। आजसम्म कतैबाट कुनै व्यक्तिबाट 5 पैसा चाहिँ मैले चाहिँ मलाई सहयोग चाहियो भनेर मागेदेखि रेकर्ड ल्याउनुहोस् म साँच्चीकै होइन। आजसम्म मैले भनौँ न मेरो आफ्नै यहीँ चाहिँ आफ्नो ठाउँको अलिकति जग्गा बाबुआमाको नाउँबाट मरेको जिन्दगी थियो, फेरि बाँचेर आएको हुँ होइन। व्यवहारिक फिलिप भन्दा पनि खत्तमको व्यवहारिक म आफै भइसकेको थिएँ। त्यही भएर त्यस्तो खालको व्यवहारिक बेसारा कोही पनि हुन नपरोस्, बन्न नपरोस् र त्यसरी मर्न नपरोस्, जसरी हामी लास कुहिएका लिएर आउँछौँ त्यतिसम्म कुहिन नपरोस् भनेर हामीले चाहिँ एउटा साधारण जसरी सक्छौँ, जति सक्छौँ, जस्तो सक्छौँ त्यसरी काम गरेर आएको हो होइन। र उहाँको काम चाहिँ एउटा आज कुन मिडियामा, भोलि अब भनौँ न के अरे आज गएर कसको इन्टरभ्यू लिने, भोलि कसको लिने, बिहान उठ्ने बित्तिकै उहाँको दिनचर्या त्यो हुन्छ होला भनेदेखि हाम्रो बिहान उठ्ने बित्तिकैको दिनचर्या आज फलाना ठाउँमा व्यवहारिक थियो, त्यसलाई आज हामीले अस्पतालमा छ, त्यसलाई कसरी चाहिँ आज घरबाट चाहिँ भनौँ अस्पतालबाट डिस्चार्ज गरिदिने, आज उसको अपरेसन छ, त्यो अपरेसनको लागि हामीले कहाँबाट पैसा जुटाउने, त्यो अस्पतालमा गएर हारगुहार गर्नुपर्छ कि कसैलाई हात जोड्नुपर्छ कि अथवा उसको सम्बन्धित गाउँतिरका व्यक्तिहरू अहिले पनि सोध्नुहोस्, पाटन अस्पतालमा ललितपुर प्रहरीलाई गएर सोध्नुभयो हुन्छ होइन। चाहिँ नि प्रहरीसँगै कोअर्डिनेसन गरेर कति चाहिँ नि के अरे यो चाहिँ बेसहारा र व्यवहारिकको परिवारलाई हामीले पारिवारिक पुनर्मिलन गराइदिएका छौँ। पारिवारिक पुनर्मिलन 8 वर्ष भोरे 9 वर्ष भोरे होइन, चाहिँ घरमा आएकै छैन गएकै छैन भने मान्छेको हामी दाङको व्यक्तिहरूको घटना छ हामीसँग होइन, यता रामेछापको व्यक्तिहरूको चाहिँ के अरे त्यो घटना छ, काभ्रेकै व्यक्तिहरूको चाहिँ घटना छ होइन, भ्याली बाहिरका उता के अरे बुटोलतिरको व्यक्तिहरूको घटना छ। उनीहरू वर्षौँ भइसक्यो, उनीहरू मरिसक्यो कि बाँचिसक्यो भन्ने थाहा छैन।
छैन,
त्यस्तो व्यक्तिहरूलाई पनि हामीले चाहिँ प्रहरीको चाहिँ के अरे संरक्षणमा हामी कहाँ आउँछौँ, हामी अस्पतालमा कुर्न बस्छौँ, रातभरि कुर्न बसेका छौँ। यो कति रात कुर्न बसेको छ मैले गरेको छु। अस्पतालमा हात जोडेर हुन्छ, प्रहरीसँग हात जोडेर हुन्छ, ल उसको परिवारसम्म उसको गाउँ फलाना ठाउँमा अरे एकपटक चाहिँ नि उसको परिवारसम्म पुग्न पाए हुन्थ्यो कि भनेर चाहिँ त्यसरी शुद्ध चाहिँ उसको परिवारलाई भेटाइदिएर पारिवारिक पुनर्मिलन गराएर खुसी बनाएर पठाएका छौँ। गर्न सकिन्छ नि होइन।
सकिन्छ, सकिन्छ।
भनेपछि सबै चिज अब मैले पनि त त्यो चाहिँ यसरी एउटा बेसहारा छ हजुर भनेर तपाईँहरू जस्तो मिडियालाई बोलाएर चाहिँ हेरौँ आँखाबाट चाहिँ चस्मा यसो फुकाल्दा यसो आँसु हारेर होइन, अनि ल मैले जिम्मेवारी ल्याएको छु उसको होइन, जिम्मेवारी मेरो हो, अब चाहिँ नि यसलाई चाहिँ नि अब चाहिँ बिचरा आफ्नो गाउँ फर्किन चाहन्छ, यसको गाउँ चाहिँ नि उता के अरे चाहिँ भैरवा हो, भैरवासम्म पुग्नलाई चाहिँ गाडी भाडा यति लाग्छ, माइक्रो बसमा रिजर्भै गरेर गयो भनेदेखि 10,000 लाग्छ होइन, लोकल गाडीमा पठायो भनेदेखि चाहिँ 500 रुपियाँ के 1000 रुपियाँ लाग्छ, भात खाना यति पैसा लाग्छ, यो गर्छ, उहाँ आफ्नो घर फर्किन चाहनुहुन्छ भन्दिनँ क्या मैले कहिले पनि। म प्रहरी प्रशासनमा गएँ किनकि प्रहरीको दायित्व हो, म अस्पतालसम्म गएँ, त्यो एउटा बेसहारा कोही नभएको व्यक्तिलाई उपचार गर्नु अस्पतालको दायित्व कर्तव्य हो, धर्म हो होइन।
हो,
ल हजुर यस्तो कोही पनि नभए मान्छे छ होइन, हेर्नुहोस् यसो हो, अब यसको उपचार हजुरले गर्नुपर्छ, कुर्न हामी बस्छौँ होइन, कमसेकम अपरेसन गर्ने खर्च लाग्छ है अलिअलि, त्यो चाहिँ हाम्रो अस्पतालभन्दा बाहिरको कुरा हो भनेर भन्नुहुन्छ। ल ठिक छ, अपरेसन गर्नु कति लाग्छ? यिनले आफ्नो घाँटीमा लगाएको सुनको सिक्री बेचेर मिना दिदीको चाहिँ उपचार गराएकी छिन्। त्यो ज्वलन्त के अरे चाहिँ त्यो के अरे चाहिँ भनौँ न वीर अस्पतालमै थाहा छ अहिले पनि होइन, उहाँको खुट्टा चाहिँ उ भएको चाहिँ भनेपछि यस्ता त्यो त एउटा देखेको चाहिँ के अरे चाहिँ उदाहरण हो, यस्ता नदेखिनेहरू धेरै छन्।
उदाहरण हो, थाहा छ, हो,
भनेपछि पैसा माग्नतिर लागिनँ म एउटा दुःख पाएको व्यक्ति, बेसहारा व्यक्ति, व्यवहारिक भइसकेका व्यक्ति, विदेशमा बस्ने हाम्रै नेपाली दाजुभाइहरू हो बाबा होइन।
हो, हो,
ती नेपाली दाजुभाइ प्रथम प्राथमिकता सरकारको, सरकारलाई गएर घाँटी समात्नुहोस् न होइन, राज्य छ होइन, एम्बेसीहरू छन्। अब फिलिपकै कुरा गर्ने हो भने एम्बेसीको कुरा छ होइन। भनेपछि त्यहाँ गएर घचघच्याइदिने, त्यहाँ गएर बाटो देखाइदिने, कुर्न हामी बसिरहेको छौँ। ए बाबा त्यत्रो मिडिया चलाएर बस्नुहुन्छ यार, 1-2 लाख रुपियाँको कमी होला उहाँलाई होइन?
छैन,
कमी होला त।
भनेपछि ल कति दिन बस्छ, हाम्रो कर्मको कुरा हो, भाग्यले गर्न पायो, किनकि धर्म गर्न कर्ममा लेखेर हुनुपर्छ भन्छु क्या म। त्यो दुनियाँ नेपालीसँग दुनियाँ चाहिँ के अरे उनीहरूलाई इमोसनल ब्ल्याकमेल गरेर त्यो चस्मा बोकालेर आँखामा यसो आँसु झारेर चाहिँ मैले जिम्मा लिएँ भनेर भन्दैमा अनि अरू चाहिँ हाम्रो चाहिँ नेपाली दाजुभाइको पसिनाको आँसु लाग्छ।
लाग्छ,
विदेशमा 60-70 डिग्री सेन्टिग्रेडमा काम गरेर बसिरहेका बिचरा होइन, कतिपय दाजुभाइहरूले पठाउनु भएको छ, ठिक छ, उहाँको मन ठुलो छ, उदार छ, हामी उहाँलाई चाहिँ सल्युट गर्न चाहन्छौँ, किनकि सेवा गर्नुपर्छ होइन।
गर्नुपर्छ,
तर कसैको चाहिँ नि त्यो गएको आँसुमा बगेर चाहिँ नि कसैले के अरे कसैलाई इमोसनल ब्ल्याकमेल गर्दै चाहिँ नि त्यो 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 यस्ता खालको व्यवहार लासहरू आउनुहोस् न पशुपतिमा होइन भनेपछि हामीले त खै त होइन, उहाँ त हाम्रो लास जसले त्यो चाहिँ नि मलाई म्यासेज गर्नुभयो, जे गर्नुभयो उहाँलाई पनि हाम्रो कामहरू थाहा छ, सबै प्रायः जसो मिडियालाई थाहा छ एउटा भनौँ न।
आउनुहोस् एक दिन पनि, हो थाहा छ,
तर यो कुहिएका लास, यो कुहिएका किरा परेका लास, डुङडुङ्गे लास म यसरी किरा सोर्छु, किनकि आत्माले गरेको काम हो, आफू खुसी भएर गर्नुपर्छ, अरूलाई खुसी पार्नको लागि गर्ने होइन भन्छु म होइन।
होइन,
किनकि मनदेखि नै एउटा बेसारा व्यवहारिसीहरूले मुक्ति पाउनुपर्छ, के अरे चाहिँ व्यवहारिसी हुनु हुँदैन भनेर गरिरहेको यो कुरा उहाँहरू आउनुभयो भनेदेखि त कतिपय प्रहरीहरू भुक्लुक भुक्लुक ढल्नु भएको छ गनाएर होइन, कतिपय मिडियाकर्मीहरू चाहिँ के अरे त्यो खिच्न नसकेर भमिट गर्नु भएको छ होइन, आउनुहुन्छ खिच्न, तर उहाँ एकपटक पनि आउनु भएको छैन।
हो, भोमिटिङै गर्नुहुन्छ,
किनकि उहाँलाई त्यही हात नभएका खुट्टा नभएका दायाँ बायाँ को को हुन्छन् उनीहरूलाई देखाइदिने, टक्क पछाडिपट्टि ब्याकग्राउन्ड म्युजिक सुर्र बाँसुरी बजाए म्युजिक हालिदिने, अनि यसो चस्मा फुकालिदिने, अनि मैले जिम्मेवारी लिएँ उहाँलाई सहयोग गरिदिनुहोस् भन्ने। अनि देश विदेशमा बिचरा आफ्नो घरमा कतिपय मान्छेहरू त्यस्ता होलान्, घरको आर्थिक अवस्था कमजोर होला, घरमा ऋण छापाटी गरेर नेपालमा ऋण छापाटी गरेर चाहिँ नि भनौँ सबै नेपालीहरू त्यस्ता हुनुहुन्न, के अरे विदेशमा बस्ने कोही चाहिँ सेवा गरौँ है, हामी अलिकति के अरे कमाएको पैसा अलिकति लगेर दिउँ, हाम्रो चाहिँ नि बर्थडेमा लगेर दिउँ, काहीँ दिउँ भन्ने खालका नेपालीहरू पनि हुनुहुन्छ होइन। तर यस्ता खालका चाहिँ भनौँ न अरू त्यो एउटा चाहिँ विदेशमा बस्ने नेपालीहरूको चाहिँ एउटा इमोसनल ब्ल्याकमेल गरेर होइन, त्यो गरेर चाहिँ त्यसरी चाहिँ पैसा लिएर अनि ए किस्ती किस्तीमा पैसा हालेर उहाँको पैसा दियो होइन। अहिलेसम्म 18-20 लाख रुपियाँ ऋण छ मेरो, बकाइदा महालक्ष्मी नगरपालिका वडा नम्बर 7 चाहिँ नि ललितपुर जिल्ला मेरो घर हो, जुनसुकै ठाउँमा गएर बुझ्नुहोस्।
छ,
अहिले पनि आश्रम बनाउँदैछु, आश्रम अहिले पनि मागेर बनाउने भएदेखि म त्यो आश्रमको लागि उहिले बनिसक्थ्यो होइन। र 77वटा जिल्लामा मैले आश्रम बनाउँछु भनेर अठोट गरेको छु मेरो बुवा र आमाको नाउँमा होइन। यसमा राज्य पक्षले गर्नुपर्ने चिज राज्य पक्षले गर्नुपर्छ भन्छु म, किनकि दायित्व राज्यको हो नि त होइन। अनि के अरे चाहिँ त्यो युट्युब च्यानललाई बोलाएर दुनियाँ गएर त्यहाँदेखि आँखाबाट आँसु झारेर मैले आश्रम बनाउन लागेको हजुर टुर भयो आश्रम बनाउन सकिनँ भन्ने खालका कुराहरू हुँदै भएन, सकिँदै सकेन भनेदेखि माग्नु आफ्नो ठाउँमा छ होइन, सकिँदै भनेदेखि, किनकि मैले पनि माग्नुपर्ने अवस्था आइसकेको छ, आफ्नो ठाउँमा छ होइन।
आफ्नो हो,
तर मैले पनि त आफूसँग भएपछि होइन, आफू चाहिँ खल्तीमा आफू चाहिँ चिटिक्क परेर हिँड्ने, 1.5-2 लाख रुपियाँ ब्याङ्क ब्यालेन्स गरेर हिँड्ने, खल्तीमा 2-4 हजार बोकेर हिँड्ने, अनि एउटा व्यक्तिले भात खान पाएन भनेदेखि त्यो मान्छेले भात खान पाएन, त्यसलाई 200 रुपियाँ भात खानलाई दिए त पैसा भनेर चाहिँ अनि अरूसँग मागेर चाहिँ समाजसेवी अथवा चाहिँ सामाजिक काम गर्नलाई मलाई चाहिँ मान्दैन धर्मले होइन। र उहाँले चाहिँ उहाँको कर्म त्यही होला, बिहानदेखि बेलुकासम्म उहाँले चाहिँ कहाँ छन् व्यापारी भनौँ न को छन्, आज कसको इन्टरभ्यू हाल्ने, आज के गर्ने कसो गर्ने भनेर चाहिँ उहाँको चाहिँ कर्म त्यो होला भनेदेखि हाम्रो कर्म भने बिहानदेखि बेलुकासम्म 4 वर्ष भयो होइन, यस्ता खालका बेसारा र व्यापारीहरू कहाँ छन् होइन, के छ, हामी खोज्दै पनि हिँड्दैनौँ, हाम्रो सम्पर्कमै छैन अहिले त, कति छन् सम्पर्कमा, अस्पतालमा छन्, यता छन्, उता आश्रमतिर गयो, यतातिर गयो, आश्रम बनाउँदै पनि छौँ, बाटो बाटोमा छौँ होइन।
सम्पर्कमा छ,
कतिपय आश्रमहरूले हाम्रो बिरामीलाई लगेर राखिदिँदैनन्, यिनीहरूको लागि के गर्नु त भनेर मैले आफ्नै जग्गामा आफ्नो पैतृक जग्गामा के अरे त्यो करेसाबारीमा एउटा सानो आश्रम बनाउँ होइन। उसको के अरे चाहिँ गाउँमा के अरे चाहिँ उसको परिवारले एउटा जग्गा दिनुभएको छ, 2 रोपनी जति जग्गा, त्यहाँ पनि हामी गएर चाहिँ त्यो आश्रम बनाउँछौँ, किनकि काठमाडौँ उपत्यकाको चाहिँ सबै चाहिँ व्यवहार के अरे व्यवसायीहरू बेसाराहरूलाई त्यहाँ ल्याएर राखौँ होइन।
राखौँ, हो,
व्यवहारिसी भने त्यो कोही पनि छैन कि अहिले पशुपतिमा तपाईँ अलिकति तलसम्म गएर हेर्नुहोस्, यहाँ मैले लुगा लाएर पार्टीमा सुतिरहेका छन्, भात खानिदिने मान्छे छैनन्, कुर्ने मान्छे छैनन्, के छ दाइ दिदी तेरो हालचाल भनेर सोधिदिने मान्छे छैनन्, त्यो चाहिँ व्यवहारिसी हुने क्या वास्तवमा मलाई चाहिँ त्यस्तो लाग्छ होइन।
छैन, व्यवहार हो, हो,
अब
ठिक छ दाइ, तपाईँले भनेको कुराहरू सम्पूर्णले बुझिसक्नु भएको छ। फेरि म एउटा कुरो के जोड्छु बिचमा, म कमेन्टमै जोड्छु, किनकि मलाई एकदमै नराम्रो लागेको कुरा के छ भने तपाईँलाई केही भन्न मन लाग्छ भन्नुहोस्, तर कसैलाई कसैको कामलाई डोमिनेट गरेर नभन्नुहोस्। उहाँले गरेको काम हेर्नुहोस्, सक्नुहुन्छ भने एक दिन होइन एक घन्टा उहाँको काममा सहयोग गर्नुहोस्, त्यसपछि थाहा पाउनुहुन्छ यो काम गर्न कतिको गाह्रो छ। र कमेन्टमा लेखेर सेन्ड गर्नु, कमेन्ट रिप्लाई गर्नुको मतलब छैन कि त्यहाँ कुरो बुझ्नु भएको छ, राम्रोसँग बुझ्नु भएको छ। दर्शकहरूले धेरै राम्रो कमेन्ट पनि गर्नुभएको छ दाइ, बुझ्नेले बुझ्नुहुन्छ, नबुझ्नेले आफ्नै जति दिमागले भ्याउँछ त्यहाँसम्म गर्ने नै हो। मैले पनि बोल्नमा अहिले यति कुराहरू बोलेँ, मेरो दिमागले जति भए त्योभन्दा बोलेँ, यसमा मैले केही त्रुटि पनि गरेछु, कुनै राम्रो कुराहरू पनि गरेछु होला, त्यो आफ्नो ठाउँमा छ। नराम्रो बोलेको छु क्षमा गर्नु होला, राम्रो गरेको छु मलाई आशीर्वाद दिनु होला, त्यही भन्न चाहन्छु। तपाईँले दुइटैले गरेको काम एकदमै सराहनीय काम छ। अझै पनि सपोर्ट हाम्रो अझै पनि छ भन्नुहुन्छ दर्शकहरूले, यो पत्रकारले जहिले पनि भिडियो बनाउँछ, खोइ सहयोग गरेको कहिले पनि देख्दिनँ भन्नुहुन्छ के। तर सहयोग मैले पैसाको रूपबाट सहयोग कहिले पनि गर्दिनँ कि पैसाले मान्छेलाई आफ्नो मात्रै बनाउने हो, सम्बन्ध नजिक कहिले पनि हुँदैन पैसाबाट, यो भन्छु कि मैले उहाँलाई। मैले सायद पैसाको दाइ मैले अहिलेसम्म हजुरलाई 1 रुपियाँ पनि सहयोग गरेको छैन, म रियल्ली भन्छु।
यही हाम्रो लागि, हाम्रो कामको लागि, हाम्रो काम जुन एउटा बेसहारा बेवारिसीहरूको लागि सम्बन्धित निकायसम्म, राज्यसम्म होइन, जसको चाहिँ एउटा भनौँ स्वास्थ्य मन्त्रालयसम्म, त्यहाँसम्म पुर्याउनुको लागि तपाईँले गरिदिनु भएको यो चिज, यो जुन एउटा मिडियाको माध्यमबाट तपाईँले त्यहाँसम्म पुर्याइदिरहनु भएको छ। यी बेसहारा बेवारिसीहरू पनि हुँदो रहेछन्। मान्छेले आफ्नो मृत्यु देख, मृत्यु यस्तो पनि हुनसक्छ है, मृत्यु हेर, भोलि मेरो बुवा पनि त एउटा सक्षम व्यक्ति हुनुहुन्थ्यो, उहाँको नि व्यवहारिसी नै मृत्यु भएको हो। म आफै पनि चल्दा खेल्दा डिग्रीसम्म पास गरेको व्यक्ति व्यवहारिसी बन्न पुगेका हुँ। आज सबैजनाको साथ सपोर्ट हौसला तपाईँहरू जस्तै व्यक्तिहरूको जुन यही हो साथ भनेको, यही हो हौसला भनेको, यही हो चाहिँ सहयोग भनेको, सम्बन्धित ठाउँसम्म हाम्रो आवाज, हाम्रो कुरा र यसरी पनि मान्छेहरू के बेसहारा व्यवहारिसी बन्न सक्छन् र यो काम यसरी चाहिँ उहाँले गरिरहनु भएको छ। अब राज्यको पनि काम हो कि ध्यान हो कि भनेर चाहिँ भनिदिनु, अथवा यस्तै खालका मनकारीहरू धेरै हुनुहुन्छ होइन, उहाँले चाहिँ उहाँसँग चाहिँ के अरे चाहिँ सम्पर्क गराइदिनु, यो पनि एउटा अर्को सेवै हो क्या।
सेवै हो दाइ। ठिक छ, दुवैजनाको आँखामा हेर्नु, दुवैजनाको फेसमा हेर्नुहोस्, कुनै पनि एउटा भित्र निराशता कहिले पनि देखिँदैन कि आज पनि धेरै प्रब्लमको फेस गर्नुभएको छ, यो भन्न जरुरी छैन। फेरि भन्यो भने के हुन्छ, फेरि यसले पनि त्यही मगन त्यही काम गर्यो भनेर भन्नुहुन्छ। तर मैले देखेको छु प्रब्लम फेस, मैले देखेको छु उहाँले के के गर्नुभएको छ र तपाईँलाई पनि देखाएको छु। योभन्दा अगाडिको नभए टाइम्स खबर नेपालको युट्युब च्यानलमा गएर तपाईँले मजाले भिडियो तलतिर फर्काउँदै हेर्नुहोस्, उहाँले गरेका कृतिका कामहरू कस्ता कस्ता छन्, सम्पूर्ण कुरा मैले देखाएको छु। यदि युट्युबरले पैसाको लागि गर्थ्यो भने मेरो त्यो सम्पूर्ण भिडियोमा 1 रुपियाँ पनि दिएको छैन, युट्युबले मोनिटाइजै दिएको छैन। भनेपछि मैले त्यसको लागि पैसा कमाउनुको लागि गरेको होइन नि त। त्यो उहाँले गर्नुभएको कामलाई अझै पनि हामीले हौसला दियौँ भने भोलि बिहान अझै पनि राम्रो काम गर्न सक्नुहुन्छ कि भन्ने हेतुले मात्रै त्यो भिडियो बनाएको छु भने तपाईँले गरेको काम एकदमै ठिक छ, कसैको पछाडि नलाग्नुहोस् भन्नेले भन्छ नि त, राम्रो मान्छेलाई त जसले पनि खुट्टा तान्छ अरे के, जसले नै आँखा लाउँछ बोक्सी लाग्छ भन्छ नि।
जसले काम गर्छ हो। त्यो भएर आज पनि मैले भनौँ न, अब तपाईँले जसरी देख्नुभयो तपाईँ पनि त्यहीँ हुनुहुन्थ्यो होइन, अलि यतातिर हुनुहुन्थ्यो। आज 2000 5000 रुपियाँ नपुग्दाखेरि अहिले पनि त्यहाँ पैसा माग्न आउने त्यो 2-5 हजार रुपियाँ पैसा हो त्यो।
स्टिल अझै छ हो,
किनकि पशुपतिले त यत्रो पशुपति क्षेत्र विकास कोष सितैमा गरिदिन्छ होला नि भन्ने मान्छेहरू पनि हुन्छन्, तर यहाँभित्र यतिसम्म चाहिँ एउटा सिन्डिकेट छ होइन। यहाँभित्र मान्छे मर्दाखेरि पनि तपाईँको लास्ट त्यो चिता बुक गर्नको लागि पनि त्यहाँ 1600 रुपियाँ पैसा बेग्लै तिर्नु पऱ्यो, दाउरा घिउ यताउति गरेर बेग्लै तिर्नु पऱ्यो, यहाँ काम गरिदिने भाइहरू हुन्छन् उनीहरूलाई बेग्लै दिनु पऱ्यो, एम्बुलेन्स सब वाहनलाई दिनुपर्ने पैसा हामीले दिएर पठाउन पाएका हुँदैनौँ, सब वाहनलाई चाहिँ अब बेग्लै दिनु पऱ्यो। कति छ कति गाह्रो। 4 वर्षसम्म हामी सँगै सहकार्य गर्दै आएको, हामी सँगै भनौँ न काम गर्दै आएको भनौँ न, उसले नजिक अझ के भन्छ पवित्र राम्रोसँग थाहा छ होइन। तर आज उसको बारेमा नि कुराहरू आयो, एकजना महिलाले पनि यसो बोल्नुभयो अरे, यसो यो गर्नुभयो अरे भन्ने खालका कुराहरू फोनहरू आइसकेपछि चाहिँ मलाई हामीले कहाँ गएर के नै बोलेको थियौँ र होइन। हामीलाई न कसैलाई खसाल्नु छ, न कसैलाई उठाउनु छ, न कसैलाई यो भनिदिनु छ। हामीले आफ्नो एउटा आफ्नो कर्म गरौँ होइन, जे सकिन्छ जसरी सकिन्छ एउटा आफ्नो कर्म गरौँ भनेर हिँडिरहेको हो हामीले होइन। र त्यो चाहिँ नि एउटा काम र कर्म चाहिँ नि के अरे चाहिँ त्यो गर्दाखेरि चाहिँ नि अब हामीलाई पनि चाहिँ नि भनौँ न यो कसले के गर्छन्, कसले कसरी गर्छन्, अब कसले भनौँ न कसले के भनिरहेछ, त्यतातिर चाहिँ हाम्रो ध्यान चाहिँ जाँदैन होइन। किनकि हामीले गर्नुपर्छ, ठिक छ, हामीले गरिरहेको छौँ होइन। र यसमा जुन एउटा फिलिप नागरिकको चाहिँ बारेमा विवादहरू आइरहेछन्, जसमा हामीलाई पनि कहाँ कहाँबाट मुछिने काम भइरहेको छ, हामी मुछिनै जाँदैनौँ क्या। अब कामै हाम्रो प्रत्येक दिनको काम हामीसँग अहिले पनि प्रत्येक दिन सिरियल वाइज बेसहारा व्यवहारीहरूलाई हामीले काम गर्ने हो भने आश्रममै अहिले हामीले चाहिँ 28-30 जना चाहिँ के अरे चाहिँ त्यो बेसहारा व्यवहारीहरूलाई ल्याएर राख्नको लागि ठाउँ बनाउँदैछौँ। त्यतिले पुग्दैन, 1500-1600 जना छन् होइन, सम्पर्कमा छन्। प्रहरीहरूले हामीलाई भन्नुहुन्छ, यो भन्नुहुन्छ, हामी ठाउँ ठाउँमा पुगिरहेका हुन्छौँ, यताउति गरिरहेको हुन्छौँ, कहाँ के कसो प्रहरी कहिलेकाहीँ कतिलाई फोनबाट भन्न पनि भनिरहेको हुन्छौँ, यता गरिरहेको हुन्छौँ, उता गरिरहेको हुन्छौँ। हाम्रो काम दिनचर्यै त्यही हो होइन। र त्यो फिलिप एउटा बेसहारा थिए, सहारा पाइसके, एउटा उपचार पाउनुपर्ने व्यक्ति थियो, उपचार पाइरहेको छन् होइन। अब अस्पतालले सकेको, किनकि नर्विक अस्पताल महँगो अस्पताल हो, त्यहाँ अलिअलि खर्च लाग्ला होइन। र मेन कुरो चाहिँ नि अरू साथीहरू केमा लाग्दै आयो हुन्थ्यो भनेदेखि अस्पताल, नर्विक अस्पतालमा एउटा विदेशी नागरिक हाम्रो राज्यको धर्म कर्तव्य हो, यसलाई फ्री कसरी गराउने, राजदूतावासमा गएर ल है यो यसरी चाहिँ तपाईँको मान्छे यसरी छ, प्रहरीमा गएर, प्रशासनमा गएर होइन, अथवा राज्य स्वास्थ्य मन्त्रालय होइन, अब कहीँ गएर चाहिँ यसरी गरौँ है भनेर त्यतातिर दौडिँदै आयो हुन्थ्यो। उहाँहरू चाहिँ नि पैसा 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 भन्नुभयो र हामीलाई चाहिँ नि यसमा बिचमा मुसिनु छँदा पनि छैन होइन।
हामी मुसिन पनि चाहँदैनौँ होइन। र जसरी मिडियामा बोलियो केही कुरा आयो भन्ने कुरा पनि आएको छ, मैले भनेको हो होइन। अघि नै पनि भनेको थिएँ कसले विनय सरलाई म्यासेज गर्नुभयो भनेर होइन। विनय सरले चाहिँ अब एकदम मन कमलो भएको मान्छे होइन, उहाँले नाम लिनु भएको थिएन, मैले चाहिँ नाम लिएको थिएँ शिशिर भण्डारीजीको होइन। उहाँले कमेन्ट गर्नुभएको रहेछ सरलाई, हामी जब वीर अस्पतालबाट फर्केपछि यो अभियानबाट मैले हात झिकिसकेँ, अब तपाईँ आफै गर्नुहोस् भनेर भन्नुभएको रहेछ कि यो के को लागि, मलाई एकदमै चित्त नबुझेको कुरा। एउटा बेवारिसी, एउटा बेसहारा कोही नभएको एउटा विदेशी नागरिक हो नि त, उसको लागि त विशेष हामीले पहिलो प्राथमिकता के उपचार होइन र? त्यसैले हामी त त्यही उपचारको लागि डाक्टर साहबसँग कुरा गरेर हुन्छ कि के गरेर हुन्छ, अलिकति आफूले पनि गर्न सकिन्छ कि भनेर गएका थियौँ हामी त। त्यस्तो ठुलो सोच बनाएर ओहो विदेशी नागरिक रहेछ, त्यो विदेशी नागरिक एउटा उपचारमा छ भनेर टन्न पैसा उठाउँ अनि उ गरौँ भनेर गएको नै थिएन नि हामी त। एउटा साधारण हिसाबले गएको मान्छेलाई पनि त्यसरी म्यासेज पठाउनु भनेको त एकदमै चित्त दुखाइको कुरा हो क्या। किनकि यसरी एउटा कसैले आँट कसैले साहसै गर्न नसकेको काम जुन विनयजङ बस्नेतले आफ्नो आँट साहस लिएर गर्नुभएको छ, त्यो काममा मैले पनि साथ दिएँ होइन। र तपाईँ हामी सबैजनाले, तपाईँहरूले पनि साथ दिइराख्नु भएको छ, सबैले साथ दिनुपर्छ भन्ने हो होइन। अघि कमेन्ट गर्ने कुरा गर्नुभयो होइन, कमेन्ट चाहिँ यथार्थ बुझेर कमेन्ट गर्नुहोस् भन्छु म चाहिँ सम्पूर्ण दर्शकहरूलाई होइन। र सेवा गर्ने पनि मैले हिजो एउटा मिडियामा पनि भनेको थिएँ कि तपाईँले यदि ब्रिटिस नागरिकलाई सहयोग गर्न चाहनुहुन्छ, फिलिपलाई सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ त्यहीँ जानुहोस्, हस्पिटलमा जानुहोस्, के छ कस्तो छ उहाँको अवस्था बुझ्नुहोस् र त्यहाँको वातावरणहरू कस्तो कस्तो गरी उहाँको उपचार चलिरहेछ र के सहयोग गर्न आवश्यक छ त भन्ने मात्र बुझेर सहयोग गर्नुहोस् भनेर भनेको थिएँ मैले होइन। र किनकि हामीले धेरै बेवारिसीहरूलाई उपचार गऱ्यौँ र हामी त खोइ चर्चामा आएनौँ त, कुनै मिडियाले हामीलाई चर्चामा ल्याएन। ओहो पवित्र लामाले ओहो फल्ना बेसहारालाई हेरेर र सिक्री बेचेर भए पनि उपचार गरेछ नि भनेर कसैले पनि लेख्नु भएन। हामी त एउटा मनदेखि सेवा गर्ने हो र कसै चर्चामा आएर ए ठुलो बन्नु पनि छैन, किनकि पहिलो प्राथमिकता हामीले नेपाललाई दिने हो, हामी नेपालको मान्छे हो। एउटा विदेशी नागरिक एउटा बेसहारा बेवारिसे भएछ होइन, उहाँलाई हेर्नु हाम्रो मानवीय कर्तव्य पनि हो र यो राज्यले पनि हेर्नुपर्छ होइन। राज्यसम्म पुर्याउने, ध्यान आकर्षण गराउने भने हामी सबैको दायित्व पनि हो। तर पहिलो प्राथमिकता जसरी मिडियामा जसरी यो फिलिपको बारेमा फिलिपको पछि लागिराख्नु भएको छ, जसरी चर्चामा आइरहेको छ धेरै व्यक्तिहरू होइन, एकचोटि आफ्नो नेपालभित्रको बेवारिसीहरूलाई एकचोटि निहाल्नुहोस्, हेर्नुहोस्, मूल्याङ्कन गर्नुहोस्, मेरो नेपालमा कति बेवारिसी मान्छेहरू छन्, खोज्नुहोस् अझ, कति खाना नपाउने र एक छाक खानाको लागि सडकमा भौतारिरहेका व्यक्तिहरू र मरेर कुहिरहेका व्यक्तिहरूलाई हेर्नुहोस् भन्न चाहन्छु म चाहिँ।
खोज्नुहोस् हजुर,
व्यवहारिक भेटाउनु भएको छैन, खोज्नु भएको छैन भने हामीसम्म सम्पर्क गर्नुहोस्, हामी
हामीसँग सम्पर्क गर्नुहोस्।
छ, अझै पनि छ।
भेटाइदिन्छौँ। कस्तो हुन्छ व्यवहारिक भने?
धेरै बेवारिसीहरूलाई हामीले उपचार गऱ्यौँ धेरैलाई, किनकि हस्पिटलभित्र कस्तो हुन्छ, तरिकाहरू कस्तो हुन्छ भने हामीलाई थाहा छ। किनकि डाक्टर साहबहरूले एउटा हस्पिटलले बेवारिसीहरूलाई फ्रीमा उपचार गरिदिनुहुन्छ। केही उहाँको केही अपरेसन भयो, केही गर्नु पर्यो भने चाहिँ बाहिर हामीले धेरै अलि अलि पैसा तिरेर चाहिँ हामीले त्यो औषधिहरू ल्याएर उहाँको उपचार अपरेसन सफल बनाउन पनि सक्छौँ होइन। त्यही भएर पनि भनेको थिएँ मैले, जसरी फिलिपलाई सहयोग गर्न चाहनुहुन्छ भने त्यहीँ जानुहोस् र त्यहीँ गएर उहाँलाई विदेश पठाउने हो कि उपचार सकेर के विदेश पठाउन कति पैसा लाग्छ, त्यो त हामीले गर्नुपर्ने काम होइन जस्तो लाग्छ मलाई त। हाम्रो नेपालमा कति धेरै बेवारिसी मान्छेहरू छन्, यसरी बेवारिसी लासहरू दागबत्ती नपाएर कुहिरहेका छन्, यिनीहरूले पनि त गर्न सकिन्छ नि, हामीले गर्न सकिँदैन र। त्यसैले यही भन्न चाहन्छु म चाहिँ सम्पूर्ण दर्शकलाई पनि।
हस्, thank you so much दुवैजनालाई धेरै धेरै धन्यवाद। तपाईँको आफ्नो भित्र मनमा लागेको कुरा सम्पूर्ण बताइदिनु भयो। अब भने दर्शकहरूले यो भिडियोमा कुन प्रकारले कमेन्ट गर्नुहुन्छ त्यो हजुरको जिम्मामा छ जस्तो लाग्छ, तर गरेको कामलाई चाहिँ कहिले पनि नराम्रो नभन्नुहोस्, काम हेर्नुहोस्, कामलाई बुझ। अझै पनि हजुरहरूले धेरै व्यवहारिक जुन चाहिँ कुहिएर किरा परेर झोल एकातिर मासु एकातिर हड्डी एकातिर भएको लासलाई जलाउनु छ, दाह संस्कार गर्नु छ, स्वर्गमा होस् या नर्कमा होस् दुवैलाई पठाउनु छ, त्यो काममा अगाडि बढ्नुहोस्। यी भनेका झिना मसिना कुराहरू हुन्, यिनको पछाडि लागेर आफ्नो चर्काचर्की दिमाग भएको दिमागलाई पनि बिगार्नु उचित देख्दिनँ मलाई।
देख्दैन।
धेरै धेरै धन्यवाद हजुरलाई।
त्यही त म अन्तिममा चाहिँ नि अब हामी बेसहारा र बेवारिसीहरूकै लागि काम गर्दैछौँ। विवाद गरेर अथवा हामीलाई विवादमा आउनु पनि छैन, विवादमा फस्नु पनि छैन। हामी त एकपल्ट अघि के अरे पवित्राले भनिहालिन् के रहेछ त एउटा मानवताको नाताले हेरौँ भनेर जाँदाखेरि उनी एक्ला भेट देखिए होइन। त्यसपछिबाट कसले लिएर आयो, कसो जसले लिएर आयो उहाँलाई सल्युट सलाम हामीले भनिसकेका छौँ। र हामीले चाहिँ यही अब कमेन्ट गर्ने साथीहरूको लागि चाहिँ मैले के भने भनेदेखि कमेन्ट गर्दाखेरि एकपटक विनयजङ बस्नेत त्यो कतैतिर सर्च गरिदिनुहोस्, युट्युबतिर आउँछ होइन। र पवित्र हामीले काम गरिरहेको तपाईँले चाहिँ त्यतातिर देख्नुहुन्छ होला होइन। हाम्रो कर्म त्यही हो, र हाम्रो अब पाइलाहरू थाक्लान् तर हाम्रो अभियान रोकिँदैन होइन। त्यो अभियानको लागि हामी जहिले पनि अनवरत रूपमा लागेका छौँ। र अहिले पनि बुझ्नै चाहनुहुन्छ भनेदेखि मेरो आफ्नो बुवा स्वर्गीय श्यामबहादुर बस्नेत, आमा स्वर्गीय उर्वशी बस्नेत होइन, उहाँहरूकै नाउँमा बा आमा घर भनेर चाहिँ नि एउटा अहिले बुवाकै नामको पैतृक सम्पत्ति 4 आना जग्गा बेचेरै भए पनि मैले अझ ऋण साबटी लिएरै भए पनि कति ऋण तिर्नु छ हामीले, कतिको ऋण तिर्न सकेका छैनौँ, कतिपय कहिले दिने भने बेला तिर्न नसके फेरि चाहिँ कराउँछन् होइन। त्यो जस राम्रो काम गरिरहेको छ यसले पछि देला भनेर भन्छन्। यहीँ पशुपतिमै गएर बुझ्नु सक्नु, जोसुकै आएर पनि सुन्नुहोस्, यहाँ पशुपतिमा माथि घाटमा सुवर्ण दाई हुनुहुन्छ, सुवर्ण दाईको 70,000 रुपियाँ पैसा तिर्नु बाँकी छ। तर म भएको बेलामा चाहिँ नि भनौँ न कहिलेकाहीँ म सहकारीबाट ऋण छिनै लिन्छु, त्यो भएको बेलामा चाहिँ नि म भनौँ 50,000 40,000 35,000 रुपियाँ पैसा लिएर आएर दिइरहन्छु। अहिले पनि 70,000 रुपियाँ तिर्न बाँकी भएको 1-1.5 महिनै जस्तो भइसक्यो। उतापट्टि घाट फेरि एउटा बेग्लै छ होइन, त्यो यो सामान ल्याउने ठाउँहरू यतापट्टिकोबाट हामीले भनौँ न त्यो नभएर उतापट्टिबाट चाहिँ नि अहिले पनि हाम्रो 5-7 हजार रुपियाँ थियो, त्यो अहिले आज आएर तिर्यौँ र अझ पनि 4-5 हजार रुपियाँ पैसा त्यहाँ बाँकी छ होइन। त्यो किनकि सामान त दिँदैन नि त, लास व्यवहारी भने हामीलाई पो थाहा छ त। यहाँ त यस्ता लासहरू त कति आइरहन्छन् कति आइरहन्छन् होइन। कहिले धनी मान्छेको लास आउँछन्, कहिले एकदम कोही नभएका मान्छेको लास आउँछन्, कहिले चाहिँ अब हामीले लिएर भने के चाहिँ कोही नभएका बेसहारा व्यवहारीहरूको हामीसँग नि भइरहँदैन होइन। तर सम्बन्धित निकायको हामी ध्यान आकर्षण गराउँदै पनि छौँ। सबैको हाम्रो काम चाहिँ त्यही बेसहारा र व्यवहारीहरूको लागि कोही व्यवहारी हुन नपरोस्, कोही बेसहारा हुन नपरोस्, कुहिएर मर्न नपरोस् भन्ने चाहना हो। खोज्ने हो र हेर्ने हो, बुझ्ने हो भनेदेखि सडकमा मैले भने फेरि पनि भन्छु, 5 मिनटको फरकमा 5जना बेसहारा र व्यवहारीहरू भेटिन्छन्। सबै ती बेसहारा र व्यवहारीहरूकोतिर पनि ध्यान यसै गरी गइदियो, यसै गरी सबैजना चाहिँ आँखाबाट चस्मा फुकाल्दै आँसु पुछ्न थाल्नुभयो भनेदेखि कोही पनि बाटामा व्यवहारी भेटिने थिएन होइन। तिनीहरूको लागि पनि हेरिदिनुहोस् होइन। र आज एकजना फिलिप एउटा हामीले पनि आदर गर्नुपर्छ, विदेशी हुन् होइन। र विदेशीको लागि हामी नेपालीले चाहिँ एउटा गर्न पाएको कुरा एउटा हामी सबै नेपालीकै नाम आउँछ त्यसमा, त्यो सही कुरा छ। तर नेपाली नेपालीलाई उचालेर, नेपाली नेपालीलाई बजाएर त छाड मछाड गरेर मैले गरेको तैँले गरेको, तैँले यसरी गरिस् मैले यसरी गरेँ, म हात झिक्दिन्छु म गर्दिनँ, अब तैँ मात्रै गर होइन, अब म चाहिँ नि भ्याली छोडेर हिँडेँ है, अब चाहिँ यो जाने यस्ता खालका विवादमा बस्दिनँ भनेर चाहिँ कोही कता छोडेर जाने, कोही कता चाहिँ के गर्ने होइन। भ्यालीभन्दा बाहिर बसेका मान्छे पनि फिलिप नेपाली मन छ भनेदेखि आएर त्यो कहाँ छौ फिलिप, तिमी के गर्दैछौ, के खायौ तिमीले होइन, do you have meal, how do you, how are you here Philip होइन भनेर भन्न सक्ने क्षमता हुनु पऱ्यो। भ्याली छोडेर हिँडिदिने रे काम गर्ने मान्छेलाई अलिअलि मान्छेले भन्छन्, भनेको सहन सक्नुपर्छ होइन। तर चाहिँ नि मैले भ्याली छोडेर हिँड्ने विवादमा हामी कति आउँछौँ कति आउँछौँ होइन। अब यो के विवादमा आयो भनेर चाहिँ अब मैले भोलिदेखि के चाहिँ त्यो बेसाएर व्यवहार ल जेसुकै गरून् भनेर चाहिँ कति ठाउँमा छन्। अहिले पनि 114वटा 15वटा व्यवहारी लासको चाहिँ पत्र छ हामीसँग, सबहरू त्यत्तिकै छन्। नेपाल अधिराज्यभरिका व्यवहारीहरूको चाहिँ हामीले ल है अब यसरी गरौँ भनेर सबैले सहकार्यले विनयजी अब गर्नुहोस् भनेर भनिरहेका छन् होइन। ल हुन्छ मिलेर गरौँला भनेर भनिरहेको छु। पैसाकै कुरा आउँछ होइन, तैपनि सकेसम्म गरौँ, जग्गा बेचेर हुन्छ होइन। मलाई त कहिलेकाहीँ हामी दुईजना सल्लाह पनि गर्छौँ अरू होइन, किडनी एकवटा बेच्न पायो भने बाँचिन्छ अरे, एकवटा किडनी बेचेर पनि हामी के त अब होइन भनेर हाँसेरै कुरा गर्छौँ हामी होइन। अब हिँड्न पाइहालिन्छ अरे होइन, अब हिँड्न के अरे चाहिँ त्यो सके ऋण सिन तिर्दिउँ भन्छु म, कहिलेकाहीँ जोक गर्छु होइन। तर आफूसँग भौन्जेल आफै गरौँ होइन। आफू 25,000 पनि घडी लाउने होइन, 3 लाख पर्ने क्यामेरा बोक्ने, 4,000 पर्ने चस्मा लाउने होइन, 4200 पर्ने प्यान्ट लाउने, 18,000 पर्ने जुत्ता लाउने होइन। अनि एउटा बेग्लै प्रकारको हुने। अनि त्यसपछि एउटा फिलिपलाई उपचार गर्न पैसा भएन भने अनि इमोसनल ब्ल्याकमेल गरेर अरूसँग पैसा माग्ने, आफू रित्तिनुहोस् पहिला, छैन भने आफू गर्नुहोस्, आफूले सकेको हामी यसरी गऱ्यौँ, त्यो पनि त एउटा पुण्यको कुरा हो नि होइन। यो नेपाली मैले भने 70 डिग्रीको सेन्टिग्रेडमा काम गरिरहेका, आफ्नो देश परिवार जान सबै छोडेर विदेशमा भइरहेका व्यक्तिलाई हजुर गरिदिनुहोस् भनेपछि उनीहरूको मन पग्लिन्छ बिचरा, हाम्रो देश छोडेर यहाँ आइयो होइन, बिचरा देशमा बसेर एउटा मान्छेले गर्दैछ ल नि त भनेर माग्यो भनेदेखि जसले पनि दिन्छ, माग्यो भनेदेखि जसले पनि दिन्छ होइन। त्यसमाथि पनि चस्मा फुकालेर आँखै आँसुबाट आँसु नै पुछ्दै जस्तो गरिसकेपछि त झन् मान्छेले दिन्छ। भनेपछि त्यस्तो पारको इमोसनल के अरे त्यो इमोसनल ब्ल्याकमेल के अरे ब्ल्याकमेल गरेर चाहिँ नि भनौँ न त्यो नगरौँ, किनकि हाम्रो काम अब त्यो कमेन्ट गर्ने साथीहरूलाई भन्नु खोजेँ मैले, दाईहरू अग्रज हुनुहुन्छ तपाईँहरूको कमेन्ट हामीलाई चाहिन्छ, तपाईँहरूको सल्लाह सुझाव प्रतिक्रियाले नै हामीलाई अगाडि बढ्नलाई अझ पनि मद्दत गर्छ होइन। किनकि त्यो सल्लाह सुझाव प्रतिक्रिया भनेकै हाम्रो लागि मार्गदर्शक हो, हाम्रो लागि अझ पनि जिम्मेवारी थपिएको जस्तो हुन्छ। हामीले कुनै गलत गर्न लाग्यौँ भनेदेखि ए है यसमा यसो पनि हुनसक्छ भन्ने हामीलाई सजग हुन सक्छौँ होइन। र कमेन्टहरू चाहिँ चाहिन्छ हामीलाई होइन, र गरिदिनुहोस्। र हामीलाई जहिले पनि यो भनौँ न साथ दिइरहने, भनौँ न केही कहिले केही यो हामी चाहिँ पशुपतिमा छौँ रे भनेर भनेपछि ए दाइ ल यसरी उ गरौँ न त भनेर चाहिँ भनिदिने, एउटा सामाजिक काममा पनि जहिले पनि अब के अरे अगाडि आइरहने, भनौँ न अगाडि गर्न चाहिरहने भाइ होइन, एउटा एकदम के अरे चाहिँ खुसी लाग्छ यो के अरे मिडियाप्रति पनि। र दर्शकहरू जति हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ, जसरी हामीलाई हेरिरहनु भएको छ होइन पवित्र, अब त्यहाँदेखि यसमा चाहिँ नि पहिला बुझिदिनुहोस्, हामी यो विवादमा आउन चाहँदैनौँ, हामी यथार्थ बुझिदिनुहोस्।
यथार्थ बुझेर कमेन्ट गर्नुहोस्, किनकि विनय सरको बारेमा भन्नुपर्दाखेरि जसरी समाजसेवामा लाग्ने मान्छेहरू धेरै छन्, नेपाल अधिराज्य भन्ने छन्, समाजको लागि गर्छु, देशको लागि गर्छु, अरूको लागि गर्छु, बेवारिसीको लागि गर्छु भनेर हिँड्नेहरू धेरै छन् होइन। र मैले मनदेखि सेवा गरेको मान्छे देखेँ कि विनय सर नै हो कि। मैले एकदम म एउटा पब्लिक बाहिर बसेको हिसाबले, एउटा पब्लिकको हिसाबले हेर्दाखेरि पनि उहाँ किन भन्दाखेरि उहाँ आफै रित्तिएको मान्छे हो, केही पनि छैन, भएको साधारण जग्गा पनि उहाँले बेसहारा बेवारिसीको लागि भनेर आश्रम बनाउँदै हुनुहुन्छ र कति जग्गा त धितो राखेर उहाँले ऋण निकालेर भए पनि यी बेवारिसी लासहरूको सत्कत गरिराख्नु भएको छ। त्यसैले यथार्थ कुरा बुझ्नुहोस्, कमेन्ट गर्नुहोस्, कस्तो लाग्छ। यति गर्दाखेरि पनि बुझ्दाखेरि पनि होइन यिनीहरू नराम्रो नै हो, खत्तम नै हो भने जस्तो लाग्छ भने कमेन्ट गर्नुहोस्, हामी त्यसमा एकदम सहर्ष स्वीकार गर्छौँ।
हजुर, यति भन्दाखेरि पनि कसैको चित्त दुख्यो होइन, हामीले यति भन्दै रहँदाखेरि कसैको मन दुख्यो, मन रोयो, मनमा कसैलाई रिस उठ्यो भनेदेखि पनि यसको लागि माफी चाहन्छौँ हामी होइन, साँच्चीकै माफी चाहन्छौँ। यो हाम्रो कुरालाई अन्यथा रूपमा नलिदिनु होला होइन, साँच्चीकै नलिदिनु होला। र हाम्रो चाहिँ कसैको मन दुखाउने, हामीले कसैलाई त्यो गर्ने जे हो त्यही हो बास्तविकता कुरो होइन। र त्यही कुरालाई चाहिँ तपाईँले मनन गरिदिनु होला। र हामीले चाहिँ एउटा विदेशी नागरिकको विरोध गर्न खोज्यौँ भन्ने खालको कुरा चाहिँ होइन यो। तर उनी एउटा बेसहारा थिए, अब अहिले सबैको सहारा पाइसके। बेसहारा व्यक्तिहरू खोज्नुभयो भनेदेखि मैले भने नि 5 मिनट हिँड्नुहोस्, 5जना व्यक्ति बेसहारा व्यवहारीहरू अलपत्र कोही पनि त्यो झिङ्गा भन्केर रहेको अवस्थामा छन्, तिनीहरूको लागि पनि यसै गरी सबैले चित्त दुखाइदियो भनेदेखि होइन कोही पनि बेसहारा व्यवहार
त्यसै गरी कुर्दिने मान्छे भयो भने झन् हामीलाई त कति, हामी त कुर्ने मान्छे नभएर हामी आफै बिरामी भएर थला पर्दाखेरिसम्म त हामी हस्पिटलमा हुन्थ्यौँ, त्यतिखेर कोही पनि आएन, बेवारिसे कहाँ छन्, बेवारिसे मान्छे को भएछ भनेर आउनु भएन कि।
ए
चित्त दुखाइ यही हो कि, किनकि हामीले त्यत्रो बेवारिसीको उपचार गऱ्यौँ, खोइ हामी कुनै मिडियामा छाएन, कुनै मिडियाले ओहो यसले त यतिसम्म गरिरहेको रहेछ भनेर कुनै मिडियाले हामीलाई चर्चामा ल्याएन होइन। र आज जसरी चर्चामा आइरहेको छन् ती व्यक्तिहरूले नेपालमा कति बेवारिसी बेसहाराहरू हस्पिटलमा छन् भनेर खोज्न जानुपर्छ, किनकि कुनै समय वीर अस्पतालमा 3जना बेवारिसी अल्पत्र रूपमा परेको थियो कि होइन सर होइन। हामी नै गएर तिन तिनजनालाई हामीले हेर्न नसकेर एकजना मान्छेलाई राखेका थियौँ, एकजना बहिनी र हामी मिलेर चाहिँ 3जना बेवारिसीको चाहिँ उपचार गरेका थियौँ, आफैमा अपाङ्ग पनि थियो होइन। यसरी अल्पत्र परेका बेसाहरू यति धेरै छन् कि नेपालमै छन् क्या धेरै।
धेरै धेरै धन्यवाद। हजुरले गर्नुपर्ने काम धेरै छ, धेरै गर्नुहोस्, अझै पनि अगाडि बढ्नुहोस्। राम्रो काम गर्नेहरूले जहिले पनि विवादमा फस्नै पर्छ दाइ, त्यो विवादबाट उम्किनलाई केही पनि गर्नु पर्दैन, आफै त्यो साम्य पनि हुन्छ। राम्रो गर्ने मान्छेको ढिलो होला, रिजल्ट आउन ढिलो होला, तर राम्रो रिजल्ट आउँछ, यही भन्न चाहन्छु। दुवैलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा अझै पनि राम्रो काम गर्नुहोला। हस् त,
हस्, धेरै धेरै धन्यवाद।
हस् हस्, thank you so much.
आजको लागि यति नै। फेरि पनि कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै किसिमको, जस्तो लाग्छ त्यस्तै किसिमको सल्लाह सुझाव र प्रतिक्रिया पक्कै पनि तपाईँले दिनुहोला भन्दै आजको विषयवस्तुबाट बिदा माग्न चाहन्छु। नमस्कार।